आज हामी आएको छौँ झापाको मेची खोलाको लन्डन ब्रिज, झापाको सबैभन्दा लामो झोलुङ्गे पुल। अनि यहाँबाट हामी जानेछौँ इन्डिया। यो हो हाम्रो झापाको मेची खोलामा रहेको त्यो झोलुङ्गे पुल। र सबैभन्दा लामो छ, झापाको सबैभन्दा लामो पुल हो। र यो खासमा भद्रपुर 2-3 को लागि बनाएको थियो। पहिला महेशपुर 2 को मानिसहरूलाई, नेपाली मानिसहरूलाई आवत जावतको लागि बनाएको, नाउबाट गाह्रो भएको हुनाले यो ब्रिज बनाएको हो। र यो ब्रिज बनाएर यहाँको मान्छेलाई एकदम सजिलो भएको छ। यो एकदम रमणीय ठाउँ छ। यहाँ धेरै मान्छेहरू आउनुहुन्छ। झापाको सबभन्दा लामो झोलुङ्गे पुल भएर पनि होला सायद धेरै मान्छेहरू आउनुहुन्छ यहाँ घुम्न, पर्यटकहरू मानिसहरू आउनुहुन्छ। र यो खासमा चाहिँ पारी जानको लागि, मतलब इन्डिया जानको लागि पनि सजिलो बाटो हो। र यहाँदेखि जान मिल्छ मजाले। अनि हामी यहाँ घुम्न आएको थियौँ र यहाँ नेपालको झन्डा पनि रहेको रहेछ। हेर्नु, वाउ, कस्तो दामी। अनि हामी यहाँ इन्डियातिर आइपुगेको छौँ। यो इन्डियाको बाटो। अनि हामी टर्निङ लियौँ, त्यसपछि हामी जाँदैछौँ अब इन्डिया। अनि हामी यहाँदेखि आउँदाखेरि कस्तो रमणीय बाटो भनेको यत्तिको हुनु पऱ्यो के सरकार, यत्तिको बाटो चाहियो नेपालमा हामीलाई पनि। कहीँ हल्लिँदैन यार यत्रो कुदाउँदा, स्पिड कुदाउँदाखेरि पनि यत्तिको बाटो चाहिँ हुनु पऱ्यो कि हामीलाई पनि चाहियो। यहाँनिर एकदम राम्रो मजाले बिचमा उयो गरेर रोपेर, फुलहरू रोपेर, बिरुवाहरू रोपेर मजाले बनाएको छ। कत्रो ठुलो बाटो छ, सिमेन्टले प्लास्टर गरेर मजाले बनाएको छ। अनि वरिपरि कस्तो राम्रो वातावरण देखिन्छ कि, कस्तो राम्रो खालको मजाको ठाउँ देखिन्छ। अनि यहाँदेखि हामीले हेऱ्यौँ अनारस खेती। यहाँ अनारस चाहिँ एकदम दामी पाइँदो रहेछ। अनारस खाएर आउनु पऱ्यो भन्ने सोचेको थियौँ। अनि हामी गयौँ, यही बाटो जाँदै थियौँ। अनि वास्तवमा चाहिँ हामी ट्रेन हेर्न गएको हो। अनि हामी गएपछि यस्तो मजाको बाटो छ नि यहाँ। यो इन्डियाको हाइवे हो सायद, नेसनल हाइवे होला मेबी, I don't know. यहाँदेखि सिलगढी जान्छ यो बाटोबाट चाहिँ, माथि सिलगढी, यही बाटो नछोडिकन सिलगढी पुगिन्छ। यता चाहिँ हामी यो ट्रेन स्टेसन हिँड्ने हो, त्यही भएर हामी उता जान्छौँ। अनि यो बाटोबाट सर्लक्क जाँदाखेरि चाहिँ एकदम उयो ट्रकहरू राखेको रहेछ कि दिउँसो कुद्न नमिल्ने भएर होला मेबी होइन। यहाँदेखि अनि बेलुकाको लागि उयो गरेको छ, रोकेर राखेको छ पुरै लाइन नै। यतादेखि सिधै उयो एनजिपी पुग्छ। अनि यता चाहिँ उयो ट्रेनको बाटो कस्तो राम्रो फ्याक्ट्री छ। हाम्रो नेपालमा पनि यस्तै फ्याक्ट्री चाहियो कि मान्छेले कामदार पाउनु पऱ्यो कि, बेरोजगार भएर भएन, रोजगार पाउनु पऱ्यो कि सरकार। यस्तो मजाको ठाउँ छ यहाँनिर, फ्याक्ट्री छ। यो सब सामान लानको लागि यसरी राखेको छ, सबै टिप्परहरू योहरू सबै थोक ट्रेनहरू राखेको छ। अब यहाँ आउँदैछ ट्रेन, हामी हेर्न आएको थियौँ। अब प्लेटफर्ममा जानुपर्छ हामी पनि। अनि यो चाहिँ ट्रेन आएको थियो, हामी ठिक्क जाँदाखेरि ढिलो भइसकेको थियो। अनि यो ट्रेन आयो, साउन्ड चाहिँ मैले राखिनँ किनकि अब साउन्डमा धेरै हल्लाहरू भएको थियो, त्यही भएर मैले साउन्ड राखिनँ। अनि यो चाहिँ ट्रेन कस्तो मजाको ट्रेन, नेपालमा त छैन, नेपाल सरकारले बनाउँदैन, कुरा हल्ला मात्रै गर्छ। अनि यो हाम्रो ट्रेन हेऱ्यौँ। अनि ट्रेन ठिक्क स्टप हामी यहाँ जाँदा ठ्याक्क आउने बेला भएको रहेछ। अनि हामी हेऱ्यौँ। अनि अब हामी जाँदैछौँ प्लेटफर्म ट्रेनको। ठिक्क हामी प्लेटफर्ममा आयौँ। कस्तो दामी छ, मैले फिल्ममा जस्तो देखेको थिएँ नि त्यस्तै रहेछ कि रियलमा पनि। पानीहरू पनि बस्न मिल्ने, केही नपस्ने, पानीहरू नछिर्ने, भित्र बस्ने ठाउँहरू पनि भएको मजाको ठाउँ रहेछ कि। अनि यहाँ चाहिँ सट्ट ट्रेन फेरि आयो। अनि अब चढ्ने मान्छेहरू चढ्छन्, अनि ओर्लिनेहरू ओर्लिन्छन्। यो चाहिँ प्लेटफर्म हो। र यहाँ कस्तो रमणीय लाग्यो कि, बस्नेहरू सब थोकको व्यवस्था भएको, व्यवस्थित तरिकाको, केही गाह्रो भएर बस्यो भने यहाँ बस्न मिल्ने गरेको रहेछ। अनि त्यही भएर यो ठाउँलाई जस ट्रेनको सुविधाहरू राम्रो लाग्यो मलाई। यो लोकल ट्रेन हो, यहाँदेखि एनजिपीहरू चाहिँ कता कता पुग्छन्। हामी एनजिपी जाँदा चढेको थियौँ र रात पर्यो, अब फर्किन आँटेको हामी।